दर्शकवृन्द, आज चाहिँ रोपाइँको दिन, धमाधम बिउ काटिँदैछ। अब यहाँ बिउ काटिसकेपछि यहाँनिर जोत्ने ट्र्याक्टर आउँछ, त्यसपछिको खेतलाहरू आउँछ। अहिले चाहिँ हाम्रो परिवार नै यहाँनिर हामी ब्याडमा चाहिँ बिउ काट्दैछौँ धमाधम र सुरु भइसकेको छ दर्शकवृन्द। अब म पनि लागेँ त। विशेष त मेरो त एउटा काम छ साथी, पराल अलिकति पराल ल्याएर त्यहाँ बुट्याउनु पर्ने। यस्तो पानी जोत्यो भने त राम्रो हुन्थ्यो नि, पराल लिएर आउँछु।
छेउको नाच हाम्रो, छेउको नाच हाम्रो,
अनि
लगाइराख माया नि लै लै हाँस खेलै राम्रो। गाउन तिमी पनि हो कस्तो हौ?
मलाई त आउँदैन हौ गीत त, मैले त्यहाँ गाएर त्यो दिन।
उयो गाउन सङ्गेनीहरू जस्तो।
के?
मिल्दै मिलेन गीतको भाका नै, गीतको उनै मिलेन क्या।
त्यो त भाइरल हुन्छ त हौ। भइरहेछ भिडियो, भिडियो भइरहेछ,
मलाई त त्यत्तिकै आइहाल्छ नि, भइरहेको नि।
बारे गाउनु पर्यो।
लाग्यो है हामी।
लेखाइको याङले रुखको जुङ्गा, तपाईँ र मेरो माया फुलको चुङ्गा। साले हो
पालाम भन न, पालाम।
पालाम भन्नु आउँदैन, पालाम भन न।
पालाम न साल। म सुन्ने मात्रै, मलाई आउँदैन गाउन। कान्छी आमालाई बोलाउनुपर्छ हौ गीत गाउन।
कान्छी आमाले त बाबा यहाँ हेरौँ त कस्तो आएछन् भन्दाखेरि मोबाइलमा हेर्दै
बुढी मान्छे त डह्रो उक्रिनु सक्छ नि।
भयो।
Hurrah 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 गर्दै
अनि यो के भन अरे?
माइलालु
के भन्यो?
माइलालु चाहिँ खै केहरू भन्यो अरे। फेरि भरे त किन त्यसो भनेको भन्दा मालदिदीले सोद्धा त अनि हो त भएकै हो त भनिरहेको थिएँ त हौ। कति आमालाई त्यसो भनेको
अँ त
के चाहिँ भन्यो?
सुकेको उपार्छ भन अरे।
सुकेको चाखो पार्छ भन अरे। यहाँ सुकेको दाउ बुढीहरूले चाख्नु छाडेको।
ए
ए के साह्रो लाग्छ हौ।
अलिक ओह्र ओह्र त रहनु रहेछ।
धानको भात खानु छ, बिउ फल्नु छ, एउटा गाउनु पर्यो।
के के गर्नुपर्ने होला नि यो धानको?
यो त राम्रो त छैन। हामी खेती गर्नेले चाहिँ न घुस खान्छौँ न केही खान्छौँ। राजनीति गर्नेले चाहिँ भित्री भित्री घुस खाएर भित्री भित्री सालाक सुलुक गरेर, यो हाम्रो त न घुस खान्छौँ न के खान्छौँ, काम गर्छौँ, खेताला पाताला जान्छौँ, अर्मा पर्मा जान्छौँ, पैसा ल्याउँछौँ। हामी त राम्रो पो छ भनेर
घुस पनि खाँदैनौँ नि, केलाएर राम्रो पारेर खान्छौँ।
राम्रोसँग पारेर खान्छौँ। नेतागिरी गर्नेहरूले त ए भित्री भित्री घुस खाएर के खाएर कसो गरेर भएको छैन अरे खेत पानी। यो भनाइ नि फेरि म मेरो होइन है, यो भनाइ पनि
तपाईँको थाहा हुन्छ।
यो गोबरा लागेको यस्तो रहेछ। अलिक राम्रो हो यो बी। त्यो चाक हल्लाउँछ भन्दै भए पनि दिएछ नि त फेरि फुक्यो नि,
अनि अरूको चाहिँ फुकेको छ अरे
सबैलाई फुकेको भन्नलाई नि यसमा चाहिँ गएर के केले चाक हल्लाउन थाल्यो। फेरि मैले त सुनिनँ, टिका दिदीले सुनेको उयो थियो नि त उता होइन, भिडियोमा नि आएछ त्यसो भने
होइन होला,
होइन।
मैले सुनेको त खै।
हेरेको त्यो फेसबुकमा गएर
अनि फेसबुकतिर यसो सेयर गर्नु,
कल्पनाले सम्झिने छोरो चाहिँ हेऱ्यो।
त्यो त एउटा बोलेको छ त होइन, कल्पनालाई नै बोलाउनु अरे भन्दै थियो कुन
फुटेको चाहिँ अलिक चलेको 500 भयो नि क्या।
यहाँ त कमिलो रहेछ हौ।
होइन, यहाँ कति पर्छ अरे? हामी 7जनाले सकिन्छ। 7जना कि कतिजना छौँ, सकिँदैन
7जना लाग्यो भने त एक बेलामै सक्छ।
यहाँ, होइन नि त।
यो माथिल्लोमा हौ के के भन्दै थियो खै, यो सबैले सकिन्न होला भन्दै थियो त्यही हो। फेरि यहाँ हाम्रो बाटो नि राखिदिनु पर्ने, यहाँ नि बनाइदिनु पर्ने अरे।
अग्ला कथा के कति छ भन्नु। पौडेल माइली।
गोर्खा रन्जित होला नि त,
रन्जी भयो भने सकिँदैन
7जना हौ।
ए 7जना रहेछ।
सकेन भने सक्दैन भरे बिउ गाह्रो सकेन भन्दैन खै डेली हामी 6जना लाउँ 7जना लाउँछौँ भन्दै
तर यो बङ्गला
थाम्दैन त, एक बिघे सक्छ
अन्त त्यो साह्रो छ झार्नु झारिदियो।
घन्टा लाग्छ।
अघि मैले टाउकोमा पनि पानी
यसपालि धानमा रोपेकै थिएन नि कि होइन?
एक दिनको घामले भेट्यो त दिदी त्यो 14 गते एक दिनको घामले भेट्यो नि।
ए अनि हाम्रोमा नि भेट्यो होला नि एकजना।
यतिको त भेटिन्छ, यतिको त हावा चलिरहेको थियो, उहाँ लहराएर हावाले।
पहिले पहिले कस्तो घाममा रोपिन्थ्यो नि।
बारीमा
हो नि।
पानी हाल न भाइ फ्रिजमा भन्छु, अनि भरे दाजुले लिस्ट आयो, मैले लिस्ट आएर खानै दिँदैन पानी। मैले त खाएर राखेको नि दिन्न
जाँदै गर्छु ल।
अनि मिठो हालिदियो।
पछाडिबाट नखिच है यता आन्टीहरू।
तर
त्यतिको आउँदा नि नहुने नै थियो तपाईँहरूकोमा त भयो।
हाम्रोमा त भयो नि।
अनि त्यो र त्यो भनेको मिल्छ समुद्र र के
कहाँ होला
कहाँ मिल्छ हौ दिदी?
उस्तै होला।
अँ हो, त्यहाँ पानी परेको बेलामा भेला आएको, यतिकै घाम लाग्दा पनि भोलि आइरहेको गार्डनको छ फेरि त्यहाँ
रोक्ने एकछिन।
समुद्रै हो र।
समुद्र हो नि त्यहाँ त। अलिकति बाक्लो पातलोमा चाहिँ
यो चाहिँ रन्जित नि
साह्रै बाक्लो रोप्छु र रोप्दिनँ, कस्तोमा त बाक्लो रोपेको छ। पोहोर चारजनाले पातलो पातलै रोपेर भए पनि धगाएको थियो माथिल्लो।
त्यस्तो छिटो भएको।
सबै म माइती अनि तल जे जे ठाउँ ठाउँ चाहिँ पातलै रोप्नु भएको थिएन है, थिएन।
रोपेको भए
तपाईँहरूको पनि कति नै बाक्लो पातलो रोप्नु भएको छ हौ।
त्यत्तिको भयो भने चाहिँ
तपाईँहरूको सर्ला चाहिँ कति नै पातलो छ दिदी?
पातलो भयो अरे माइली आमैको
होइन, उहाँ हाम्रो भन्दा चाहिँ बाक्लै हो भन्नुहुन्छ, उसको चाहिँ कति नै पातलो रोपेको छ नि, पोहोरको कुरा हौ।
माछा होला नि। त्यो त्यस्तै आफ्नोमा आफ्नो नराम्रो देख्ने, अर्काकोमा राम्रो देख्ने।
अनि अलिक त बाक्लै थियो हौ पोहोर। हो थिएन, एक बेला रोपेको बाक्लो थियो, अर्को बेला रोपेको थिएन तपाईँको त।
यो घामले चाहिँ मार्छ कि क्या, यस्तै झ्याप्प झिप्प भइदियो भने त राम्रै हुन्थ्यो। खतम भयो हौ।
पानी कहाँ राख्नुभयो भने
त्यहीँ ऊ डिलमा छ त।
डोको खोइ छ
के हाँसेको?
अब हाँस्न पनि मिल्छ।
अघि मलाई के के भनेको छ नि त अनि त।
सम्झी
कसले हो?
के त भन्नुभयो दाजु?
अहिले एकछिनमा भन्छु के भन्यो भनेर। अहिले भन्नु नि।
है घाम पनि लागेको, भोक पनि लागेको, पानी पनि धेर देख्नुभयो, ट्र्याक्टर पनि ढिलो आएको, अब माइन्ड नगरौँ न।
पानी नि धेर देख्यो अरे, ठिकै छ त नि पानी? ठिकै छ त। उता पल्लोमा चाहिँ अलिकति हो कि धेर जस्तो छ।
हो, भोक र गर्मीले पनि रिस उठिरहेको।
अब यही पानी 12 बजीसम्ममा ट्र्याक्टर आएको थियो भने के होला फेरि, त्यो सम्झेर हालेको छु मैले। तर अब देउताकै जस्तो बोली सबै ट्र्याक्टर
आज के भयो भइगयो त नि
हुन्छ।
त कुटेको दाम पो निको हुन्छ त, बोलेको बोली त।
खान्छ तिमी?
अब किन सकिएको कुरा निकालेको बसन्ती?
निकाल्नु त होइन।
पानी धेरै छ।
कुटेको पो एक दिन लपेटा एकछिनमा निको हुन्छ, बोली त छुरा।
त्यसो भए त भनिराख है दिनभरि,
दिनभरि भन होइन, तिम्रो बोली अरूलाई छुरा हुन सक्छ भन्ने छ नि त हाम्रो उमा।
भन भन दिनभरि। त्यसो भए
कराइदेऊ न त मेरो बुढालाई।
कराउँदिनँ म त अहिले तपाईँलाई। तपाईँको बुढालाई तपाईँले कराउनु, बुढाले
अनि उसले कराइदिएर भरे केमा पकाउनु?
दाजु जतिकै आयो अब चाहिँ एउटै भाँडाको भात खायो जस्तो खै कलको नि के भन्छु, कल त कसले भन्छ, खै के पो भन्नु, के कसो भयो?
मेरो उता हो कि
रोपाइ कस्तो छ? ए मेरो हेर्नु बाक्लो बाक्लो
ज्वरो आउँछ दाजु,
अन्त बसन्तीले पोहोरको भन्दा अलिकति बाक्लो भने जस्तो लाग्यो कि तर त्यस्तो बाक्लो छैन है छ। पोहोरको भन्दा हल्का बाक्लो, यो ठिक भएन मेरो।
घाम धेर खट्न सक्नुहुँदो रहेछ, घरिघरि यो घाम लाग्ने शीतलमा बस्नु, अनि यो शीतल हुँदा आउनु, ज्वरो फुट्यो भने त एकैचोटि यहाँ त औलिनु हुन्छ।
ऊ हेर न मेरोमा चाहिँ त्यसो भन्नु यता होइन हाम्रो मेरो ठिक छ दिदी भनेको ठिक भयो भनौँ।
तिमी त यही रह न।
अनि म एक्लै रोप्छु त उहाँ। हेर न उनीहरू जेठानी देउरानी मिलेर मलाई एक्लै लगाएका आमामामामामामा।
अघि मैले भनेको होइन बसन्ती तिमीलाई सुरुमै, कोही बेला म लान्छु तिमी लान्छौ भनेको होइन बेलैमा?
हँ कसलाई भनेको त सुन्दा
तपाईँको हजुरलाई बोलाउनु है बसन्ती,
बोलाउँदिनँ, अघि मलाई के के भनेको छ।
बोलाउनु है बोलाउनु। अब उनीहरू पनि जेठानी देउरानी भयो, हामी पनि दिदी बहिनी भयौँ, तपाईँ एक्लै।
अनि
ए साँच
मेरो नि छोरा छ बुढा छ, डराउँदिनँ नि हौ।